ख्रिस्टीय अभिवादन यहाँहरू सबैलाई जयमसिह। यो हो असल वर्शिप लिडर बनौँ भाग नम्बर 2। र यदि तपाईहरुले पहिलाको भिडियो हेर्नु भएको छैन भनेदेखि भाग नम्बर 1 बाट नै तपाईहरुले हेर्नुहोस् भनेर म यहाँहरूलाई उत्साह दिन चाहँदछु। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि च्यानललाई सब्स्क्राइब गरिकन भिडियोलाई लाइक गरिकन तपाईहरुले मलाई साथ अनि सहयोग दिन सक्नुहुन्छ। र म यस्तै सेवकाई वचन, प्रभुको वचनलाई हामीले कसरी बुझ्न सक्छौँ, परमेश्वरको वचनमा हामीले कसरी गहिरो अध्ययन गर्न सक्छौँ र साथसाथै मण्डली सेवकाईमा हामीले कसरी आफूलाई आफूलाई बिल्डअप गर्दै पुस गर्दै अगाडि जान सक्छौँ भन्ने यस्तै किसिमका भिडियोहरू मैले मेरो च्यानलमा बनाइरहेको हुन्छु। र प्रभुलाई धेरै धन्यवाद भएको होस्, यो भाग 2 लाई मैले यहाँहरूको माझमा लिएर आउन सकेको छु। र आज विशेष गरेर वर्शिप लिडरहरूको विषयमा कुरा गर्दै जाँदाखेरि अलिकति पर्सनल लाइफमा हुनुपर्ने केही क्यारेक्टरहरू र साथसाथै कम्युनल चर्चमा पनि देखाउनु पर्ने good character and behaviour as an worship लिडरको चाहिँ विषयमा अलिकति कुरा गर्न म चाहँदछु। सर्वप्रथम यदि तपाईँहरूले आराधनाको सेवा गर्ने, म त्यो सेवाकाईमा म जान्छु भनेर आफूलाई आफूलाई त्यो क्षेत्रमा पर्स्यु गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि सर्वप्रथम चाहिँ तपाईँले आफ्नो व्यक्तिगत समय परमेश्वरसँग प्रभुको वचनमा अनि प्रार्थना गराइमा चाहिँ लामो समय चाहिँ बिताएको चाहिँ हुनु चाहिँ पर्दछ। किनकि जब हामी वर्शिप लिडर बन्दछौँ, एक व्यक्तिले व्यक्तिगत रूपमा पनि प्रभुको आराधना गरेको चाहिँ हुनुपर्दछ र प्रभुको आराधना गरेर स्तुति गरेर अनि प्रार्थनामा समय बिताएर, हैन, अब यसरी भनौँ प्रभुलाई भेटेर, प्रभुलाई चिनेर, प्रभुसँगको त्यो व्यक्तिगत सम्बन्ध बिताइसके पछाडि जुन चाहिँ त्यो सम्बन्धमा त्यो गाढापन, त्यो नजिकी भनेर भन्छ नि, त्यो नजिकपन हुन्छ नि जुन चाहिँ हो, त्यसको विकास भइसके पछाडि मात्र प्रभु चाहिँ को हुनुहुन्छ, प्रभु चाहिँ कस्तो हुनुहुन्छ, प्रभुसँगको सम्बन्ध के हो भनेर जुन तपाईँलाई फिल आउँछ नि, जुन तपाईँले महसुस गर्नुहुन्छ नि, तब मात्र चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ हुन्छ भनेदेखि अरूलाई पनि आराधनामा डोर्याउन सक्नुहुन्छ। त्यही भएर व्यक्तिगत वचन अध्ययन छैन भनेदेखि हामी असल वर्शिप लिडर बन्न सक्दैनौँ। किनकि भन्दाखेरि जब प्रभुको वचन हामीले चाहिँ अध्ययन गर्दछौँ, त्यहाँ परमेश्वरको विषयमा विभिन्न कुराहरू खुलाइएको छ र परमेश्वरलाई जान्न अनि बुझ्न सकिने एकमात्र परमेश्वरले नै प्रकट गरिदिनु भएको स्रोत भनेको नै प्रभुको वचन बाइबल हो। र जब हामी बाइबल नै अध्ययन गर्दैनौँ भनेदेखि हामी प्रभु को हुनुहुन्छ भनेर पनि थाहा पाउँदैनौँ। र जब प्रभु को हुनुहुन्छ भनेर नै हामीलाई थाहा हुँदैन भनेदेखि नचिनेको व्यक्तिको हामी कसरी स्तुति प्रशंसा बढाइ गर्न सक्छौँ? यो चाहिँ ठ्याक्कै यही चिज जस्तै हो कि कोही व्यक्तिलाई तपाईँले चिन्नुहुन्न अनि उसको चाहिँ प्रशंसा चाहिँ तपाईँ चाहिँ खुलेआम गर्नुहुन्छ, ओहो त्यो व्यक्ति कति राम्रो छ, त्यो व्यक्ति कति सुन्दर छ, त्यो व्यक्ति चाहिँ कति असल छ भनेर भन्छौँ, तर त्यो व्यक्तिलाई चाहिँ हामी चाहिँ चिन्दैनौँ, हैन। अनि धेरैजनाको लागि परमेश्वर चाहिँ आफ्नो विचारमा, आफ्नो बुझाइ अनुसार, आफ्नो अनुभवहरू अनुसार अनि मनमा जुन प्रकारका परिभाषाहरू चाहिँ आयो त्यसलाई नै धेरैजनाले चाहिँ लिएर परमेश्वर चाहिँ यस्तै हुनुहुन्छ है भन्ने चाहिँ उहाँहरूको चाहिँ विचार हुन्छ। अनि त्यही विचारलाई लिएर चाहिँ के गरिन्छ त भन्दाखेरि ओहो प्रभु चाहिँ यही हुनुहुन्छ भनेर भन्ठानिकन अनि हामी चाहिँ त्यसरी चाहिँ आराधना अनि स्तुति प्रशंसा गर्न चाहिँ स्टार्ट गर्दछौँ, which is completely रङ। किनकि वचनमा नै प्रभु को हुनुहुन्छ, वचनमा नै प्रभु कस्तो हुनुहुन्छ, उहाँका चरित्रहरू के छन्, उहाँका गुणहरू के छन्, उहाँले कस्ता किसिमका कामहरू गर्नुभएको छ, उहाँ को हुनुहुन्छ भन्ने किसिमको यो एकदमै ईश्वरीय डिभाइन के छ गडली रेभलेसन प्रकाश चाहिँ परमेश्वरको वचनमा अनि केवल परमेश्वरको वचनमा मात्र चाहिँ दिएको छ। त्यही भएर एक असल आराधक यदि हामी बन्न चाहन्छौँ भनेदेखि चाहिँ नि वचन अध्ययनमा गहिरोसँग चाहिँ लागेको, प्रार्थना गराइमा, पवित्र जीवन जियाइमा, स्तुति प्रशंसा गराइमा अनि व्यक्तिगत समयमा पनि हैन चाहिँ प्रभुसँग चाहिँ आराधनामा समय बिताएको व्यक्ति, लामो समय बिताएको व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मैले एकदमै आशिषमय तरिकाले प्रभुको पनि महिमा हुने र मण्डलीजनहरूलाई पनि आशिष मिल्ने किसिमको हामी चाहिँ आराधक बन्न चाहिँ सक्दछौँ। यो त भयो उसको पर्सनल लाइफको कुरा। र कम्युनल अथवा चाहिँ चर्चमा, मण्डलीमा, सामुदायिक रूपमा पनि एज एन वर्शिप लिडर चाहिँ कस्तो हुनुपर्छ त चरित्रमा भन्दाखेरि नि he must be कस्तो हुनुपर्छ, ऊ चाहिँ एउटा उदाहरणीय व्यक्ति चाहिँ हुनुपर्छ। A man of good example and ideal person भनेर भनिन्छ नि हैन, नोबल पर्सन, त्यो चाहिँ ऊ चाहिँ हुनुपर्दछ है त। र उसले चाहिँ के गर्न जानेको हुनुपर्दछ त भन्दाखेरि नम्र भएर आफ्ना आराधनाको टिमका मान्छेहरू, वर्सिप टिमका मानिसहरूसँग राम्रोसँग डिल गर्न सक्ने। यस विषयमा म छुट्टै अर्को भिडियो पनि बनाउने पनि छु। अनि त्यस पछाडि मण्डलीका मानिसहरूसँग राम्रो सम्बन्ध भएको, सम्बन्ध विकास गर्न सक्ने, सम्बन्ध गाँस्न सक्ने, प्रभुसँग पनि सम्बन्ध राम्रो भएको र साथसाथै अगुवाजनहरू, पास्टरजनहरूसँग पनि सम्बन्ध राम्रो भएको, सबैले चाहने, रुचाउने यस्ता किसिमका चरित्रहरू पनि एक वर्सिप लिडरले चाहिँ विकास गर्नुपर्छ। सेवाको मन भएको हैन, विभिन्न चाहिँ त्यहाँ थोकहरू चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। यस्ता कुराहरू चाहिँ वर्सिप लिडरमा हुनुपर्छ र मात्र हामी एक आशिष प्रदान गर्न सक्ने एकदमै परमेश्वरको उदाहरणीय एउटा छोरा छोरी भइकन हामीले चाहिँ प्रभुको आराधना प्रशंसा गर्ने, वर्सिप गर्ने, हामी as an good worship leader हामी चाहिँ बन्न चाहिँ सक्दछौँ। र यदि तपाईँहरूले आफ्नो वर्सिप सरी आफ्नो मिनिस्ट्रीको फोकस चाहिँ तपाईँहरूले चाहिँ वर्सिप मिनिस्ट्रीमा लगाइराख्नु भएको छ भनेदेखि व्यक्तिगत रूपमा म प्रभुलाई जान्न चाहन्छु, म तपाईँलाई चिन्न चाहन्छु हे प्रभु भनेर व्यक्तिगत रूपमा प्रार्थनामा, वचन अध्ययनमा तपाईँहरूले चाहिँ जोड दिनुहोला र साथसाथै असल सम्बन्ध विकास गर्नुहोला। किनकि भन्दाखेरि तपाईँले वर्सिप लिड गर्नुहुन्छ र वर्सिप लिड गर्ने लिडरको चाहिँ सम्बन्ध कङ्ग्रिगेसन अथवा चाहिँ प्रभुको त्यो मण्डली झुन्डसँग चाहिँ राम्रो चाहिँ भएन, मण्डलीका मानिसहरूसँग चाहिँ राम्रो भएन छ भनेदेखि चाहिँ त्यो आराधनाको सेवामा आराधनाको त्यो डोराइको सम्बन्ध चाहिँ राम्रोसँग हुन सक्दैन र प्रभुले आशिष पनि त्यस्तो व्यक्तिमा र साथसाथै त्यस्तो सङ्गतिमा दिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ, जहाँ चाहिँ विश्वासी र अगुवाको चाहिँ सम्बन्ध चाहिँ अलिकति त्यहाँ चाहिँ केही चाहिँ गडबड चाहिँ समस्या भइरहेको छ। आशा गर्न चाहँदछु यो विचारलाई तपाईँहरूले मन पराउनु भएको छ र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पुनः एकचोटि भन्न चाहँदछु, सब्सक्राइब गरिकन यो च्यानललाई तपाईँहरूले साथ र सहयोग दिन सक्नुहुन्छ र म अर्को भिडियोमा यहाँहरूलाई पक्कै पनि भेट्नेछु र आउनुहोस् हामी सबैजना असल आराधनाको सेवक बनौँ।